र हामी चाहिँ यहाँभित्र जाँदैछौँ। मन्दिरको हामी तल्लोपट्टि छौँ। यहाँ साततले दरबारभित्र छिर्ने मूल ढोका, पहिलो ढोकामा आइसकेको छ। लासो फ्याफुल्ला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र हामी चाहिँ अहिले साततले दरबार, नुवाकोटको साततले दरबार जाँदैछौँ। के कस्तो लाग्छ हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै हाम्रो भ्लग सुरु। बाटो चाहिँ घुमाउरो घुमाउरो घुमाउरो, धेरै घुमाउरो, एकदमसँगले दाइ चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ होइन।
हेलो गाइस, हामी अहिले नुवाकोट लोहाबाट झर्दैछौँ। SLC vlog rider अगाडि अगाडि कुद्दै हुनुहुन्छ।
सो गाइस, अहिले चाहिँ हामी देवीघाट आइसकेको छौँ र यहाँ चाहिँ पृथ्वीनारायण शाह, नुवाकोटको देवीघाट हो यो चाहिँ। र पृथ्वीनारायण शाह चाहिँ यहाँ बित्नु भएको रहेछ र बित्नु भएको ठाउँमा चाहिँ आइसकेको छौँ हामी। र उहाँको शालिग चाहिँ त्यहाँ बनाइएको छ, देख्न सक्नुहुन्छ हो। र यहाँ रहेछ। र हामी चाहिँ यहाँ अब चेकपोस्ट पनि यहीँ रहेछ। हामी चाहिँ भित्र त मान्छे जाँदो रहेछ त, हो गइरहेछ। र हाम्रो गाडी यहाँ छ। र हामी चाहिँ अहिले देवीघाटमा आइसकेको छौँ नुवाकोटको। र यहाँ चाहिँ पृथ्वीनारायण शाह बित्नु भएको ठाउँ रहेछ, शालिग गाट्ट बनाइएको रहेछ यहाँ चाहिँ, यस्तो देख्न सक्नुहुन्छ। हामी चाहिँ बाहिरबाट खिचेको। सो गाइस, फाइनली हामीले चाहिँ अहिले नुवाकोटको बट्टार भन्ने ठाउँमा आइसकेको छौँ होइन। यो चाहिँ फाइनली सदरमुकाम रहेछ यो चाहिँ नुवाकोटको। गाइस, हामी चाहिँ यहाँ आइसकेको छौँ अहिले र हाम्रो गाडीहरू यहाँ दुईवटा ठ्याक्कै हामी यहाँ पुगिसकेको छौँ। हामी चाहिँ साततले दरबार पुग्न पुग्न लागिसकेको छौँ होइन। तपाईँहरूलाई साततले दरबार ट्याक्क देखाउने नै छौँ, हेर्दै गर्नु होला। र गाइस, हामी चाहिँ सर्ट यहाँ छौँ है। र के कस्तो लाग्छ अब भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र गाइस यस्तो छ। र हाम्रो बाटोको भ्लग पनि आइरहेको छ, हामी चाहिँ जाँदैछौँ है। मजासँगले हेरिदिनु होला साततले दरबार के कस्तो छ, तपाईँहरूलाई चट्ट देखाउने नै छु। सो गाइस, फाइनली हामी चाहिँ नुवाकोटको साततले दरबार पुग्न लाग्यौँ होइन। र हामी चाहिँ रैला तरिकाले गइरहेछौँ। र हामी चाहिँ अहिले सोखाघारी उकालै उकालो गइरहेको छौँ। र के कस्तो हुन्छ साततले दरबारको भिडियो तपाईँहरूमा देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु, भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र साततले दरबार अब पुग्नु लाग्यो। घाम लागेको रहेछ गाइस, अघि तलतिर चाहिँ एकदम घाम लागेको थिएन होइन, एकदम जाडो थियो भने अहिले यतातिर चाहिँ एकदम डाँडा परेछ, घाम लागिरहेछ। तल चाहिँ अब त्रिशुली नदीको किनारै किनार पऱ्यो नि त, त्यही भएर एकदम चिसो थियो। र दाइ चाहिँ अगाडि जाँदै हुन्छ सरर बाइकमा, र म चाहिँ केमा भन्नु बाइकमा हो म पनि। र सरर जाँदैछ, ओह्रालो पो आयो त फेरि सरर रैला तरिकाले गइदिएछ।
भिडियो कस्तो खिचिरहेको छ भन्ने चाहिँ मलाई अलिक खासै थाहा छैन होइन, किनकि देखिँदैन नि त। जे जस्तो भए पनि राम्रोसँगले हेरिदिनु होला, राम्रो मानेर हेरिदिनु होला। साततले दरबार भनेको कस्तो चाहिँ रहेछ त, पहिले राजा बस्ने अरे होइन। अनि त्यहाँ चाहिँ भित्र सबै छ अरे क्या, त्यहाँ दराजहरू अब बेडहरू भयो, सोफा सेटहरू सबै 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 छ अरे कि। तर अब भित्र देखाउने नै छु, हेरिदिनु होला र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला गाइस। त्रिशुली नदीको छेउछाउमा त गाइस तपाईँहरूले 10-11 बजीसम्म पनि घाम नदेख्नै नसक्ने रहेछ क्या त। त्यस्तो हुस्से लाग्दो रहेछ कि आमामामामा। अनि धादिङ त खोला वारिपारि है पुरै लाग्दो रहेछ। र अहिले चाहिँ यता नुवाकोटको माथि डाँडामा आइपुग्नु आइसक्यो, यता चाहिँ घाम रहेछ क्या। साततले दरबार हेर्नको लागि चाहिँ गाइस म पाँचथरबाट आएको छु है, त्यो पनि नुवाकोट जिल्लामा। ओ my God, अचम्मै लाग्छ होला यार। 220 छ नि त अगाडि, 220 भनेको त अब 220 नै भइगयो नि त। र गाइस हामी चाहिँ साततले दरबार आइपुग्नु लाग्यो। अब हामी चाहिँ छिर्यौँ साततले दरबारपट्टि छिर्यौँ है त। अनि हुस्से लागेर अनि कम्ता गाह्रो भएको थियो र आमामा आँखाबाट आँसु झरेको हौ। सिसा लाउँ भने देख्दै देखिँदैन, सिसा नलाउँदाखेरि आँसु बोरो रो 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 रो। आमामा मन्दिर आएछौँ हामी चाहिँ, मन्दिर छ गरौँ। हामी चाहिँ ठुलै बजार रहेछ अरे, मैदान टोल रहेछ, मैदान टोल रहेछ कहीँ के चाहिँ। अनि माथि रहेछ टावर, त्यो चाहिँ भ्यू टावर होला। अरे चाहिँ सडक बन्दै रहेछ यहाँ चाहिँ होइन, एकदम दामीसँगले बन्दै रहेछ। नुवाकोट गार्डन हाउस, नुवाकोट नुवाकोट जिल्ला। यो घर चाहिँ बबाल बन्दो रहेछ हौ यहाँ, धेरै एकदम ठुल्ठुलो घरहरू बन्दो रहेछ है। आमामा डिजाइन, ओ my God. हामी चाहिँ यहाँ आइसकेको छौँ र हामी चाहिँ गाडी यहाँ पार्किङ गर्ने। दरबारपट्टि पैदल यात्रा मात्र हो भने अब चाहिँ म यहाँ दरबारपट्टि जाँदैछौँ। सो गाइस के कस्तो हुन्छ हेर्दै गर्नु होला। हामी चाहिँ दरबारको नजिक नजिकै आइसकेको छौँ गाइस, हेर्दै गर्नु होला सट्टसँगले रैला तरिकाले आइयो है। आमा हामी चाहिँ जाँदैछौँ। ऊ त पुरानो चाहिँ के हो, त्यही हो क्या हो, मर्मत गर्दै गरेको हो। यता देख्न सक्नुहुन्छ एउटा पुरानो सातले दरबार र हामी यता देख्न सक्नुहुन्छ अर्को दरबार र पुनर्निर्माण पनि हुँदो रहेछ, यसलाई बनाउँदै हुनुहुँदो रहेछ र देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ। यहाँ चाहिँ एकदम देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्रवेश सवारी साधन प्रवेश त्यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्कसँगले यो हेरेर थाहा पाइहाल्नुभयो होला तपाईँहरूले होइन। र हामी चाहिँ यहाँभित्र जाँदैछौँ। यहाँ चाहिँ काम एकदम धमाधम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र हामीहरू छिर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यस्तो रहेको छ, यहाँ मन्दिर रहेको रहेछ र यता काम भइरहेको छ। र अझै हामी चाहिँ यहाँ तपाईँलाई भित्रै जाँदैछौँ है, भित्रै जाँदैछौँ, सरर हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले यहाँ साततले दरबारभित्र छिर्ने मूल ढोका, पहिलो ढोकामा आइसकेको छ र यहाँभित्र छिर्न चाहिँ पाइँदैन रहेछ, यत्रो भोटे तालचा लगाएको रहेछ। यहाँ चाहिँ यहीँबाट चाहिँ छिर्ने ठाउँ रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ छिर्ने र उता चाहिँ काम भइरहेकोले गर्दाखेरि छिर्न मनाइ रहेछ। र यता देख्न सक्नुहुन्छ, हामी देखाउँदैछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला।
कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र हामी चाहिँ यतापट्टि आइसकेको छौँ, पल्लोपट्टि। र काम चाहिँ धमाधम भइरहेको रहेछ। यता पनि देख्नुहुन्छ दुईवटा र पर अर्कोपट्टि पनि देखाउनु नै छु, हेर्दै गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, ओ my God, सिंह, वाउ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ धेरै डाँडामा रहेको रहेछ, एकदम चुलीमा। यता तल सबै गुरो देख्न सक्नुहुन्छ। नुवाकोट जिल्लामा आइसकेको छु म। वाउ, घरमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो चपकमक्क फुलै फुल देख्न सक्नुहुन्छ।
काठमाडौँ
त्यहाँ टुप्पामा एकदम भत्किएको रहेछ क्या, त्यही भएर चाहिँ यसलाई चाहिँ एकदम मर्मत हुँदो रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम मर्मत भइराखेको छ। र अब यहाँ माथि चाहिँ जान नपाइँदो रहेछ, जुम गर्दाखेरि पनि त्यति राम्रो आउँदैन। हामी यता थोरै यता डाँडामा आइसकेको छौँ। देवीथान यहाँ चाहिँ मन्दिरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मन्दिर रहेको छ। आमामा हो, के कस्तो लाग्छ? यो पनि पुरै
तल उठेको होइन शालिगको
पुरै पुरानो भइसकेको रहेछ यो पनि। र हामी चाहिँ अहिले पृथ्वीनारायण शाहको दरबार त्यहाँ रहेको छ भने यहाँ चाहिँ मन्दिर रहेको रहेछ। उहाँको शालिग पनि यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिरै मन्दिर छ, मन्दिर छ, यति ठुलो मन्दिर, उहाँले पूजा गर्नुहुने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लाग्छ, देख्न सक्नुहुन्छ
ए
मन्दिरको हामी तल्लोपट्टि छौँ, उहाँले पूजा गर्ने मन्दिर। यहाँ यो पनि पुरानै भइसकेको छ।
सब पुरानो
र यहाँ गेट रहेछ, यो चाहिँ पुरानै गेट रहेछ है। यताबाट आउने रहेछ नि त, तलबाट हिँड्दै, यताबाट तलबाट हिँड्दै हिँड्दै आउने ठाउँ रहेछ।
बाघ भेट्ने त हिँड्नै आयो भने त उसले बाटो।
आयो भने बाटो यो बाटो।
सो गाइस, तपाईँहरूलाई मैले सुरुदेखि अन्त्यसम्म देखाइहालेँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ यस्तोहरू छ होइन, यहाँ चाहिँ मन्दिरहरू रहेको छ र माथि चाहिँ दरबार तपाईँहरूले देखाइहाल्नुभयो। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।